मङ्सिर 15 गतेबाट सुरु हुने पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई नयाँ स्वरूप दिन तीव्र रूपमा सुधारका कामहरू भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएलका लागि मैदानलाई आधुनिक बनाउन विभिन्न पूर्वाधार सुधार गरिरहेको छ। एनपीएल सुरु भएसँगै दर्शकहरूले नयाँ अनुभूति गर्न पाउने अपेक्षासहित त्रिवी मैदानमा पहिलो पटक डिजिटल स्कोर बोर्ड जडान गरिएको छ। स्कोर बोर्ड मैदानको पूर्वतर्फ रहेको दुई तले भवनमाथि राखिएको छ, जसले खेल अवधिमा दर्शकलाई स्कोर जानकारी सजिलै दिन सक्नेछ। क्यानले मैदानमा 8वटा नयाँ पिच निर्माण गरेको छ। अघिल्लो आइसिसी विश्वकप लिग 2 पछि पुराना पिच हटाएर यी नयाँ पिच निर्माण गरिएको हो। साथै इन्डोर र आउटडोर अभ्यास स्थलहरू सुधार गरिएका छन्। यसपटक क्यानले दर्शक क्षेत्रलाई 4 जोनमा विभाजन गर्दै फरक टिकट दरको व्यवस्था गरेको छ। अघिल्ला प्रतियोगितामा एउटै मूल्यको टिकट खरिद गरी जहाँसुकै बस्न पाउने व्यवस्था थियो, तर यसपटक फरक टिकट दरका साथ सुरक्षामा पनि ध्यान दिइएको क्यानले जनाएको छ। भिआइपी क्षेत्रलाई अझ सुविधायुक्त बनाउन एयर कन्डिसनर जडान गरिएको छ भने उत्तरतर्फको भवन भिभिआइपी क्षेत्रका लागि अस्थायी प्याराफिट बनाउने काम भइरहेको क्यानले जनाएको छ।
तपाईँको 8वटा पिच हामी निर्माण अन्तिम चरणमा पुर्याएका छौँ, जुन एकदम महत्त्वपूर्ण हुन्छ। र दोस्रो कुरा, दर्शक दीर्घाको लागि हामीले जोनहरू सेग्रिगेट गरेका छौँ। जुन जोन अनुसारमा एन्ट्री भयो त्यही जोनमा एक्जिट हुनुपर्ने र त्यही जोनको टिकट खरिद गर्नुपर्ने व्यवस्था गरेका छौँ, जसले गर्दा दर्शकको भिडभाडलाई हामी कन्ट्रोल गर्न खोजिरहेका छौँ। तेस्रो कुरा, दर्शक दीर्घालाई मध्यनजर गरेर हामीले टेम्पोररी बाथरुमहरूको निर्माण गरेका छौँ। र चौथो कुरा, त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट चाहिँ हामीले डिजिटल स्कोर बोर्ड राखेका छौँ, जुन चाहिँ खेलकुद परिषदको बजेटमा बनिएको छ। तीबाहेक भिआइपीको लागि टेम्पोररी प्याराफिट, त्यसपछि आएर चाहिँ ओनर्स लाउन्जहरू होइन, त्यसपछि हामीले टिमहरूको लागि अभ्यास गर्ने प्र्याक्टिस पिचहरू निर्माण गरेका छौँ, जुन चाहिँ अहिले भइरहेका कामहरू हो।
क्यानले यो पटक खेल अवधिमा खानाका लागि फुड स्टल राख्ने योजना पनि अघि सारेको छ। यस्तै क्यानले आवश्यकता अनुसार मुलपानी मैदानलाई एनपीएलको अभ्यास खेलका लागि प्रयोग गर्ने योजना बनाएको छ। 6 महिनादेखि भइरहेका यी सुधार कार्यले पहिलो संस्करणको एनपीएललाई उत्कृष्ट बनाउन सहयोग गर्ने क्यानको अपेक्षा छ। मैदानमा नयाँ संरचनाका साथ यसपटक खेलाडी र दर्शकले फरक र आधुनिक अनुभव गर्ने विश्वास गरिएको छ। यसरी क्यानको आफ्नै पहलमा त्रिवी क्रिकेट मैदान परिसरभित्र सुधारको कार्य भइरहेको छ। तर खेल आयोजना गर्नकै लागि भइरहेका मैदान मर्मत र सम्भारको कामले निरन्तरता पाउनेमा भने खेलप्रेमीहरूले आशंका व्यक्त गरेका छन्।
बेहुली ल्याउने बेलाको घर सिँगारे तपाईँलाई थाहा छ? बेहुली ल्याउने बेला मात्रै सिँगारेको घरको कुनै अर्थ हुँदैन, जबकि त्यो घर चाहिँ सधैँ सिँगार्यो भने चाहिँ त्यो स्वर्ग हो। बेहुली ल्याउने दिन मात्रै सिँगारेको घर चाहिँ के हो भने भोलिपल्टदेखि जस्ता तस्तै हुन्छ। खेल र खेलाडीलाई अहिले मात्रै होइन, पहिलादेखिको अहिलेसम्मको नेपाल सरकारले त्यति महत्त्व दिइरहेको जस्तो लाग्दैन। जुनसुकै खेल होस्, चाहे भलिबल होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, होइन, खेल र खेलाडीको सम्मान गरेको नेपाल सरकारले पाइएको चाहिँ अहिलेसम्म छैन। किनभने उनीहरूलाई हौसला छैन, उनीहरूलाई चाहिँ कुनै चान्स छैन।
यसका साथै खेलप्रेमीहरूले खेल तथा पूर्वाधार विकासको काम सहर केन्द्रित भइरहेको आरोप लगाउँदै आएका छन्, जसलाई अहिले काठमाडौँ स्थित त्रिवी रङ्गशाला र मुलपानी रङ्गशालामा समय समयमा हुने स्तर उन्नतिका कार्यले समेत टेवा दिइरहेको उनीहरूको बुझाइ छ। तर सरकारबाट आवश्यक बजेट विनियोजन नहुँदा क्यानले आफ्नै स्रोत साधनको प्रयोग गर्दै भएका संरचनाको विकास र सुधारमा लागि परेको छ, जसले खेलाडीलाई समेत नयाँ आशा थप्ने काम गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।